अहिले हामी भिसिसी भिलेज कम्युनिटी सेन्टरको प्रबन्ध निर्देशकज्यूसँग हामी कुरा गर्दैछौँ। हजुरको परिचयसहित यस संस्थाको उद्देश्य र विभिन्न कार्यक्रमहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ तपाईँले सर्टकटमा भनिदिनु होला।
नमस्ते, मेरो नाम तारा पाठक उप्रेती र म यस भिसिसीको अहिलेको एमडी भनौँ के भनौँ, हाल अहिले हाम्रो भिसिसीमा धेरै कार्यक्रमहरू सञ्चालन भइरहेको छ। विशेष गरी यस भिसिसीको मुख्य उद्देश्य भनेको हाम्रो लाइब्रेरी हो, जहाँ चाहिँ 15,000 भन्दा माथि बुकहरू छन् र यसमा विद्यार्थी भाइ बहिनीहरूले अथवा सबै अभिभावकहरूले आएर निःशुल्क पढेर जान पाइन्छ। र हाम्रो लाइब्रेरी राख्नुको मुख्य उद्देश्य भनेको यहाँ बालबालिकाहरूको लागि, पिछडिएका बालबालिकाहरू आएर पढिदिउन्, बसिदिउन्, यति मात्र नभएर हामी उनीहरूको लागि मनोरञ्जनको लागि खेल सामग्रीको समेत व्यवस्था गरेका छौँ। र साथै अहिले आएर हामीले एक वर्ष जति भयो निःशुल्क कम्प्युटर शिक्षा समेत राखेको छौँ, जसको मुख्य उद्देश्य भनेको महिलादेखि विद्यार्थी सबैले न्यून शुल्कमा कम्प्युटर सिक्न पाउन् अहिलेको यो हाल कम्प्युटरको माग भएको समयमा। र त्यस्तै गरी अर्को हाम्रो भनेको हलको समेत व्यवस्था छ, जहाँ अहिले सिटिभिटीको ट्रेनिङ भइरहेको छ। हाम्रो वरपरको मानिसलाई मात्रै नभएर यहाँ धेरै टाढा टाढाका मानिसहरू सिटिभिटीको ट्रेनिङ लिन आउँछन्, जसले गर्दा उनीहरू दक्ष एवं रोजगार दक्ष एवं शक्तिशाली भएर रोजगारमा जहाँ पनि उनीहरू आफू सहभागी हुन सक्छन्। र त्यस्तै गरी हाम्रो हलको अर्को व्यवस्था भनेको तपाईँहरूले यहाँ आएर हल हेरेर तपाईँहरू भाडामा कार्यक्रमहरू गर्न सक्नुहुन्छ। यसमा सबै व्यवस्था पङ्खादेखिबाट कार्पेटहरू हालेर हामीले एकदम राम्रोसँग राम्रो इन्भाइरोमेन्टमा राखेको छौँ र आउने दिनहरूमा धेरै धेरै कार्यक्रम गर्दै जान्छौँ भन्ने हाम्रो विश्वास छ र सबैको माया ममताको आश छ।
अनि लाइब्रेरीमा कति हाम्रा पाठक बन्धुहरू चाहिँ समावेश हुनुहुन्छ?
लाइब्रेरीमा हाम्रो दिनमा केही नभए पनि 60-70 जना भाइ बहिनीहरू अरू आउनुहुन्छ। यहाँ हाम्रो ट्रेनिङको स्टुडेन्ट बाहेकै त्यति चाहिँ हुन्छन्, बच्चाहरू आउनुहुन्छ, रमाउनुहुन्छ।
अनि विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ।
हजुर, फ्री होम ट्युसनको पनि व्यवस्था गरिदिएका छौँ हामीले, विदाउट फी नलिकन उनीहरूलाई हेल्प गर्ने, होमवर्कहरू गराउन ओर्न त्यस्तोमा।
वञ्चित समुदायका भनौँ न युवा युवतीहरू, त्यसपछि वृद्धहरू पनि आउनुहुन्छ होला।
हजुर, युवा युवती, वृद्धभन्दा युवा युवती र स्टुडेन्ट, स्कुल लेभलको स्टुडेन्टहरू बढी रमाइलो मान्छन् लाइब्रेरीमा आउनको लागि।
अनि यो पछिका केही योजनाहरू केही बनाउनु भएको छ कि?
पछिका यो योजनाहरूमा यदि हाम्रो यो योजना अहिलेसम्मको कार्यक्रम सक्सेस हुँदै गयो भने अब हामीले लोकसेवाको लागि पनि केही क्लास राख्ने हो कि भन्ने चर्चा पनि भएको छ। अब त्यसको लागि छलफल हुँदैछ, अगाडि बढ्दैछ। त्यसबाहेक अब स्टुडेन्टहरूलाई लिएर समय समयमा धेरै प्रकारको कार्यक्रमहरू तपाईँहरूले हेरिरहनु भएको देख्नु भइहाल्यो, हामीले हाम्रो पेजमा अपलोड गरिरहेको छौँ। अब हेर्दै जाउँ, अब सबैको माया ममता र साथ पायो भने अरू अरू उन्नति प्रगतिका कार्यहरू पनि हामीबाट गरिन्छ।
हुन्छ। अनि यहाँ आउने सम्पूर्ण पाठक बन्धुहरू, विभिन्न कार्यक्रममा आउने सम्पूर्ण व्यक्तित्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो यहाँ आउने सम्पूर्ण पाठक व्यक्तित्वहरूलाई विशेष अनुरोध के छ भने आएर बाहिर बसिदिनु, हल्ला गरिदिनुको साटो आउनुहोस्, एकचोटि हाम्रो लाइब्रेरी हेरिदिनुहोस्, हामीले गरेको कार्यक्रमहरू हेरिदिनुहोस्, कम्प्युटर आर्ट सिकिदिनुहोस्, हलमा ट्रेनिङहरू चलेको त्यसमा सहभागी हुनुहोस् र हामीलाई दिनपर्ने फिडब्याकहरू तपाईँहरूबाट दिनुहोस्, हामीले जानेका नजानेका कुराहरूमा हामीलाई औँल्याइदिनुहोस्, तपाईँहरूको हौसला साथ दिनुहोस्। यही नै हाम्रो सबैभन्दा ठुलो प्रगति हुनेछ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
त्यसै गरी हाम्रो यस भिसिसी लाइब्रेरीमा अध्ययन गर्न आउनुहुने विभिन्न महानुभावहरू, व्यक्तित्वहरूमध्ये आज ठ्याक्कै यही बेलामा चाहिँ पाठक बन्धुहरू खासै हुनुहुन्न रहेछ। यहाँ एकजना दिदी हुनुहुँदो रहेछ, अनि उहाँलाई म केही कुरा सोध्न चाहन्छु। हजुरको परिचय?
अगम उप्रेती।
हजुर यतै हाम्रो यहाँ आसपासकै त हुनुहुन्छ होला?
हजुर, भण्डारा खुरखुरेबाट आएको म।
खुरखुरेबाट आउनु भएको छ भनेपछि त निकै टाढा नै मान्नुपर्छ। खुरखुरे यहाँबाट निकै टाढा नै हो। अनि कहिलेदेखि आउन थाल्नु भएको छ हाम्रो यस लाइब्रेरीमा?
2 महिनादेखि।
2 महिनादेखि। भनेपछि सायद लाइब्रेरीले तानेकै त होला।
हजुर।
अनि तपाईँले के के सेवाहरू पाउनु भएको छ यो भिसिसी मार्फत?
के थाहा त।
देख्नुभयो होला नि त, केही कम्प्युटर होला या अरू अरू केही सुविधाहरू?
निःशुल्क कम्प्युटर पनि को सुविधा छ। म बेसिक कम्प्युटर पनि सिक्दैछु। अनि त्यसको अलावा म लाइब्रेरी पनि आउने गर्छु।
हजुर हजुर हजुर।
प्लस 10 बजीदेखि आउँछु लाइब्रेरी अनि कम्प्युटर क्लास लिन्छु मैले।
भनेपछि तपाईँले खोजेको जस्तो किताबहरू कतिको पाउनु भएको छ यहाँ?
पाइरहेको छु, पाउनु त पाएको छु।
विभिन्न विधाको पाउनु भएको छ पक्कै पनि। तपाईँसँगै तपाईँ जतिखेर आउनुहुन्छ त्यो बेलामा कतिको धेरै पढ्ने मान्छेहरू, किताब लिने लाने मान्छेहरू पनि तपाईँले पक्कै भेट्नुभयो होला।
आउनुहुन्छ, हामी जस्तो पनि आउनुहुन्छ, केटाकेटी पनि आइरहेको देख्छु मैले म आउँदाखेरिको टाइममा। विशेष केटाकेटी त 4 बजी पछाडि आउँछन् अनि हामीहरू जस्तै 10देखि आउँछौँ।
ए ल ठिकै छ, हुन्छ, धन्यवाद।
हस्, thank you.
नमस्कार, मेरो नाम हरि सिलवाल। म यहाँ भिलेज कम्युनिटी सेन्टरमा अहिले कम्प्युटर अपरेटरको रूपमा कार्यरत छु।
अनि यहाँको कम्प्युटर डिजाइन चाहिँ कसरी गर्नुभएको छ तपाईँले?
कम्प्युटर डिजाइन यहाँनिर 6वटा कम्प्युटर छ। कम्प्युटर क्लासको कुरा गर्दा चाहिँ बिहान अनि दिउँसो बेलुका 5 बजीसम्म क्लास हुन्छ। कोर्समा चाहिँ basic course, Microsoft Office user specialist कोर्सहरू यहाँ पढाइ हुन्छ।
अनि कति महिने कोर्स?
कोर्स 2.5 महिनाको।
2.5 महिनाको हुन्छ। अनि यहाँ जति पनि कम्प्युटर सिक्न आउनुहुन्छ उहाँहरू चाहिँ कुन लेभलको, अर्थात् चाहिँ कुन चाहिँ कम्युनिटीको लागि हो कि अथवा जोसुकै आउन पनि सकिने हो कि महिला वर्गको लागि हो कि, यसको विशेष प्रायोरिटी चाहिँ कस्तो हो?
कम्प्युटर सिक्नको लागि सबै क्याटेगोरीको आउन सक्नुहुन्छ।
हजुर,
मेन फोकस चाहिँ महिलाहरूको लागि अनि त्यसपछि कलेज स्टुडेन्टहरू।
भनेपछि यो भिसिसीले नै चलाएको हो, बिना शुल्क हो कि शुल्कैमा हो कि
हजुर, बिना शुल्क, निःशुल्क।
निःशुल्क?
हजुर,
भनेपछि तपाईँ कति समयदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
यहाँ 6 महिनादेखि।
6 महिनादेखि काम गरिरहनु भएको छ। भनेपछि यहाँ चाहिँ जति पनि कार्यक्रमहरू चलाइरहनु भएको छ, भिसिसी मार्फत चलिरहेको छ, यो सबै हाम्रै समुदायको लागि नै चलिरहेको छ, पक्कै पनि हो।
हजुर, हाम्रै समुदायको लागि। हजुर, धन्यवाद।
हुन्छ, धन्यवाद। हामीले यस भिसिसीमा कम्प्युटर अपरेटर सरसँग कुरा गरिसकेका छौँ। कम्प्युटर सम्बन्धी विशेष कोर्सहरू विशेष गरी महिला वर्गहरूलाई चाहिँ वितरण गर्दै आउनुभएको आएका रहेछन् हाम्रो भिसिसीले। त्यसै गरी यहाँ हाम्रै अगाडि केही कम्प्युटर सिकारुहरू सिक्दै हुनुहुन्छ। म यहाँ एकजना कम्प्युटर सिक्ने बहिनीसँग कुरा गर्न चाहन्छु।
हेलो,
बहिनी, तपाईँको परिचय?
नमस्कार, म प्रभा सतपुली सापकोटा, मेरो घर खुरखुरे, राप्ती 8, वीरेन्द्रनगर। म चाहिँ यहाँ अहिले सिटिभिटीको रिसेप्सनिस्ट कम क्यासियर ट्रेनिङ लिँदैछु। त्यसमा चाहिँ हामीलाई साथै यहाँ भिसिसीले कम्प्युटर पनि सिकाउनुहुन्छ, यहाँ कम्प्युटर सिक्दैछु।
भनेपछि यो भिसिसीकै योगदान मान्नुपर्ने हुन्छ।
हजुर, भिसिसी साथै सिटिभिटीको कोर्समा भिसिसीले सहयोग गरेर नै हामी यहाँ सिक्दैछौँ कम्प्युटर। हाम्रो चाहिँ रिसेप्सनिस्ट कम क्यासियरको कोर्स हो।
हजुर हजुर।
त्यसमा चाहिँ
अनि यसका अलावा तपाईँले भिसिसीबाट के फाइदाहरू देख्नु भएको छ?
हजुर, हामी फुर्सदको समयमा लाइब्रेरीमा गएर ब्रेक टाइममा यसो लाइब्रेरीमा बुकहरू पढ्छौँ।
सार्नु आजकलले।
हुन्छ। अनि तपाईँले कम्प्युटर कुन कोर्स सिक्दै हुनुहुन्छ अहिले?
Basic course.
Basic course नै हो।
हजुर,
हुन्छ, धन्यवाद।
हस्।
मेरो नाम सुनिल पाठक। म अहिले वर्ल्ड टेक्निकल इन्स्टिच्युटमा चाहिँ कार्यरत भइरहेको छु। म यहाँ चाहिँ रिसेप्सनिस्ट, हाउसकिपिङ र वेटरको ट्रेनिङ सञ्चालन भइरहेको दिँदा यसमा म सञ्चालन दिइरहेको छु होइन। र यसमा चाहिँ के छ भने वर्ल्ड टेक्निकल इन्स्टिच्युट प्रणालीले अहिले लगत्तै यो चाहिँ एसटिपी परियोजनाबाट ल्याइएको यो ट्रेनिङ चाहिँ जुन यो महिला लक्षित वर्ग अनुसार चाहिँ यसमा चाहिँ ल्याइएको ट्रेनिङ हो। यो भनेको जुन 3 महिने ट्रेनिङ छ यसमा चाहिँ। र यसमा चाहिँ विभिन्न भएको यसमा चाहिँ एसटीबाट ल्याएको जुन कार्यक्रम छ यसमा चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै पनि ट्रेनिङ तपाईँहरूले इभेन्ट यसमा चाहिँ अहिले चाहिँ भइरहेको यो जुन कम्प्युटरको ट्रेनिङ भइरहेको छ, यहाँ कम्प्युटरको ट्रेनिङ छ। अनि त्यस्तै अब हाम्रो रिसेप्सनिस्टको क्लास छ, त्यसै गरी यसमा चाहिँ हाम्रो वेटरको क्लास छ, त्यसै हाउसकिपिङको क्लास छ। यो चाहिँ हाम्रो चाहिँ एकपछि अर्को गर्दै यो चाहिँ अब लगभग सकिने लाग्दा पनि अब फेरि यसको इभेन्ट परियोजना अन्तर्गत अर्को पनि कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसमा चाहिँ जस्तै हाउस वायरको सम्बन्धी, त्यसपछिबाट पुरुष वर्गलाई लक्षित गरेर हाउस वायरको, त्यसपछिबाट प्लम्बिङको लगायत यी सबै कुराहरू चाहिँ फेरि अहिले ट्रेनिङ वेल्डिङ टेक्निकल इन्स्टिच्युटले यहाँ हाम्रो समाजमा राप्ती नगरपालिकामा चाहिँ अवगत भएको हुँदा तपाईँहरूलाई चाहिँ यदि इच्छुक छ भने यसमा चाहिँ कन्ट्याक्ट गर्न यो भिलेज कम्युनिटी सेन्टरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तो तालिमहरू आगामी वर्षहरू सधैँ आगामी वर्ष आइरहने हुँदा यसको लागि चाहिँ यही वेल्डिङ टेक्निकल इन्स्टिच्युट प्रणालीसँग सम्पर्क गरी तपाईँहरूले आफ्नो सिप र आफ्नो जुन आफ्नो खुट्टामा उभिनको लागि सिप र तालिम लिन सक्नुहुन्छ।
अनि सर, तपाईँले हाम्रो यो भिसिसीबाट चाहिँ कस्तो फेसिलिटी पाइरहनु भएको छ?
म अब यो भिसिसीबाट चाहिँ फेसिलिटी भने यसमा पनि भिसिसीमा चाहिँ नि अकोमोडेसन जस्तो यहाँ लाइब्रेरी छ अनि कम्प्युटरको तालिमहरू भइरहेको छ। यो चाहिँ जुन यो 5जना महिनाको 5जनाको लागि भनेर जस्तै 1 घन्टाको सिकाउने तालिम जुन यो चाहिँ लक्षित वर्ग जस्तै गरिब तथा जीवनदारहरूलाई यहाँ सिकाइरहेको छ। यो अति नै ठुलो, अति नै महत्त्वपूर्ण र अति नै अपरिहार्य भएको चिजको कुराहरूलाई चाहिँ यहाँ चाहिँ जुन यो चाहिँ सल्भ भइरहेको छ भिसिसीबाट। र यहाँ भित्र चाहिँ हाम्रो एउटा ठुलो जेनस भनौँ न, यहाँ हाम्रो एउटा कुनै पनि किताबहरू तपाईँलाई मनमा लागेका सिप विकासहरू, मनमा लागेको सिपको कुराहरू अथवा तपाईँहरू टाइम पास बोरिङ फिलिङको लागि चाहिँ यहाँ चाहिँ आनन्दले आफ्नो नोभेल्सहरू पढ्नको लागि, तपाईँको बोरिङ फिलिङ हटाउनको लागि तपाईँहरू यहाँ आएर बसेर आनन्दले आफ्नो टाइम उपयोग गर्न सक्नुहुन्छ। लाइब्रेरी नयाँ नयाँ खोज र नयाँ नयाँ विज्ञान सम्बन्धीको किताबहरू रहेको हुँदा, यहाँको नोभेल्सहरू रहेको हुँदा, यहाँ तपाईँको सामाजिक कार्यहरूमा लग्ने यहाँ सिप उन्मूलक किताबहरू रहेको हुँदा यहाँ तपाईँले आफ्नो टाइम पास र आफ्नो सिप उपयोग गर्न सक्नुहुन्छ, टाइम बिताउन सक्नुहुन्छ, यहाँ रहेको खाली समयहरू यहाँ बिताउन सक्नुहुन्छ र अन्य खोजको लागि पनि यहाँ भिसिसीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ चाहिँ लगभग यहाँ चाहिँ सुविधाको लागि चाहिँ भिसिसीले अहिले गाउँमा जुन यो छरिएर रहेका जुन यो अत्यन्तै जुन यो एकदम बिग्रेको अवस्थालाई पनि सपार्ने स्थितिमा चाहिँ यहाँ चाहिँ भिसिसीले चाहिँ एउटा जुन लाइब्रेरी खडा गरेको छ। यो लाइब्रेरीमा आएर तपाईँले चाहिँ आफ्नो समय उपयोग गर्न सक्नुहुन्छ, लाइब्रेरीलाई स्थान दिन सक्नुहुन्छ, यहाँ कुनै पनि बुक्सहरू नोट्सहरू पढ्न सक्नुहुन्छ, आफूलाई क्यापेबल र क्वालिफाइड बनाउन सक्नुहुन्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।